रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा म कमला गुरुङ उपस्थित भएकी छु। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर आउने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। बाढी प्रभावित जिल्लामा अन्य रोगको महामारीसँगै सर्पदंशको जोखिम बढ्दा स्थानीय त्रासमा छन्। बाढीले वासस्थान पुरिएपछि यति बेला सर्पहरू बाहिर देखिन थालेका छन्। यसले सर्पदंशको जोखिम बढाएको छ, तर सजगता अपनाइए यसबाट बच्न सकिन्छ। बाढी प्रभावित 30 जिल्लाका करिब 70 देखि 80% भूभाग डुबानमा परे। हाल जमिन ओभानो हुने क्रमसँगै विषालु सर्पको बिगबिगी सुरु भएको छ। यसै सन्दर्भमा आजको इन्द्रेणीमा हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर अनुप बास्तोलासँग कुराकानी गरेका छौं। सुरुमा डाक्टर बास्तोलालाई बाढी प्रभावित जिल्लामा सर्पदंशका बिरामीको संख्या बढ्न सक्ने सम्भावना कतिको छ भनी सोधेका छौं।
बिल्कुलै यो गर्मी महिना हो। गर्मी महिनामा यत्तिकै पनि सर्पहरू जमिन मुनिबाट बाहिर निस्किरहेका हुन्छन्। त्यहीमाथि पनि यो बर्खा सँगसँगै जुन बाढीको कारणले गर्दाखेरि चाहिँ उनीहरू बस्ने जुन पवालहरू अथवा बस्ने ठाउँहरूबाट विस्थापित भएका छन्। त्यसको कारणले गर्दाखेरि जताततै पानी छ, सर्पहरू बाहिर निस्किन सक्ने सम्भावना धेरै नै छ।
सर, अब यो बेलामा चाहिँ सर्पको टोकाइबाट बच्न के गर्ने?
इम्पोर्टेन्ट कुरा चाहिँ सर्प हुन सक्ने ठाउँहरूमा जानु भएन, झाडीहरूमा जानु भएन। राति पखरी हिँड्ने बेलामा चाहिँ गम्बुटहरू, जुन प्लास्टिकको गम्बुट, रबरको गम्बुटहरू लगाएर टर्च बालेर हिँड्नु पर्यो। अनि एउटा चाहिँ लौरी लिएर हिँड्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि लौरीले जमिन ढकढकाउँदै हिँड्यो भने त्यस्तो ठाउँमा यदि सर्प रहेछ भने त्यसको आवाजले गर्दाखेरि भाग्ने हुन्छ। अनि कति कुरा तराईको जिल्लाहरूमा चाहिँ यो विशेष गरी गर्मीयाममा चाहिँ मान्छेहरू भुइँमा सुत्ने हुन्छन्। त्यो भुइँमा सुत्नु हुँदैन। भुइँमा सुत्दाखेरि एक प्रजाति हुन्छ करेत भन्ने, जसले चाहिँ मान्छेहरूको तातोपन रुचाउँछ, जनावरहरूको तातोपन रुचाउँछ। त्यस्तो बेलामा आएर टोक्यो भने त्यसको टोकाइको पनि खासै कमेलाले टोके जस्तो चिडिक्क गर्ने मात्र हुन्छ, खासै धेरै दुखाइ पनि हुँदैन। बिहान आउँदा प्यारालाइसिस भएर मान्छे बितिरहेको हुनसक्छ है। त्यही भएर गम्बुटहरू लगाउने, साँझमा त्यतिकै अनावश्यक रूपमा बाहिर ननिस्कने, निस्किनु पऱ्यो भने टर्च लौरी लिएर निस्किने होइन, जमिन ढकढकाउँदै निस्किने। अनि अर्को कुरा चाहिँ भुइँमा नसुत्ने। अनि त्यसपछि जहाँनिर सर्प हुन सक्ने ठाउँहरू छन् जस्तै पवालहरू होइन, तिनीहरूमा अनावश्यक रूपले हात हाल्ने अथवा चलाउने अथवा नगर्ने। अर्को कुरा सर्प देखियो भने सर्पलाई मार्ने अथवा तिनीहरूलाई चलाउने, गिज्याउने होइन, समात्न खोज्ने, जिस्किन खोज्ने त्यस्तो कामहरू नगर्ने। सर्प आफ्नो बाटो लाग्छ, आफू आफ्नो बाटो लाग्ने।
विषालु सर्पले टोकेको हो कि होइन भनेर चाहिँ पहिचान कसरी गर्न सकिन्छ?
अब बिल्कुलै यो नेपालमा धन्न धन्न हाम्रो 80-90 प्रजातिका सर्पहरूमध्ये 17-19वटा प्रजातिका सर्पहरू चाहिँ विषालु हुन्छन्। ती सर्पहरूको विषालुपन चाहिँ अब करेत कोब्राहरू चाहिँ मान्छेहरूले गोमन सर्प र यो करेत सर्पलाई चिन्न सकिन्छ होइन। अब सर्पले यो गोमन सर्प र करेत सर्पहरूले टोक्दाखेरि चाहिँ यसले नसा हान्ने हुन्छ, मासुहरूलाई प्यारालाइसिस गरिदिन्छ, जसको कारणले मान्छेको आँखा खोल्न सक्दैन, घाँटी धान्न सक्दैन। घाँटी धान्न नसक्नलाई हामीले ब्रोकन नेक साइन भन्छ। अनि त्यसपछि आएर मुख खोलेर जिब्रो निकाल्न सक्दैन। सो जब सर्पको टोकाइ हुन्छ, टोकाइ भइसकेपछि अलिकति हातहरू नचल्ने अथवा आँखाहरू खोल्न नसक्ने भएछ भने यो विषालु सर्प, नसा हान्ने सर्पले यो समय लाग्छ।
यो चाहिँ सर्पले टोक्ने बित्तिकै देख्ने लक्षण हुन्छ,
उति बेलै त्यस्तो किसिमले लक्षण देखिँदैन, तर विदिन हाफ एन आवरमा यस्ता किसिमका लक्षणहरू बढेर जान सक्छन्।
जस आधा घन्टासम्ममा चाहिँ देख्नु पर्छ।
देखिन्छ, त्यो लक्षणहरू चाहिँ देखिन सुरु गर्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा बच्चाहरूमा धेरै जोखिम हुन्छ, किन भन्दा सर्पले टोक्ने बेलामा चाहिँ यो बुढो मान्छे यसलाई थोरै भेनम हालौँ अथवा यो बच्चा हो यसलाई थोरै भेनम हालौँ भनेर त्यस्तो किसिमले सोच्दैन। उसले जति भेनम कलेक्ट गरेर राख्छ उसको ग्ल्यान्डमा, भेनम ग्ल्यान्डमा, त्यो जम्मै इन्जेक्ट गरिदिन्छ। त्यो भएर बच्चाहरूमा मोर्टालिटी रेट धेरै हुन्छ, बच्चाहरूमा चाँडै लक्षणहरू देखिन्छ र चाँडै अलिक विकराल अवस्था पनि आउन सक्छ।
त्यो सर्पले टोकिहालेमा चाहिँ अन the स्पटै मृत्यु हुन्छ कि जस्तो कति टाइम पछाडि उपचार न?
सर्पले टोक्ने बित्तिकै मान्छेको मृत्यु हुँदैन। सर्पले टोक्ने बित्तिकै कोही कोही व्यक्तिहरूलाई चाहिँ हो सर्पले टोक्यो भनेर जुन त्रसित भएर होइन अब कार्डियक एरेस्ट हुने अथवा हुन्छ न्युरोजेनिक सकमा जाने, सक एक किसिमको त्यस्तो हुने सक्ने सम्भावना चाहिँ हुन्छ। सर्पले उति बेला टोक्ने बित्तिकै मृत्यु हुँदैन। सर्पले टोकिसकेपछि सर्पको विष एब्जर्ब भएर रगतमा सोसिएर बिस्तारै बिस्तारै शरीरमा फैलिँदै आइसकेपछि त्यसले धेरै प्रकारका विषमध्ये दुई प्रकारका विषहरू अलिकति समस्यादायक हुन्छन्। एउटा चाहिँ नसा हान्ने किसिमको र दोस्रो चाहिँ तपाईँको यो जुन रगत पातलो बनाउने जुन नसा हान्ने किसिमको छ त्यसले चाहिँ बिस्तारै बिस्तारै मासुहरू प्यारालाइसिस गरिदिन्छ। हाम्रो यो न्युरोमस्कुलर ब्लकेज गरेर नसाहरूलाई चाहिँ मासुहरू चल्न नसकेपछि बिस्तारै बिस्तारै लोलो हुँदै जान्छ। मान्छे जिउँदै हुन्छ तर सास प्रश्वास गर्न सक्दैन, श्वास फेर्न सक्दैन। तपाईँले यो बिरामी अब ठिक छैन मर्छ भनेर कोही डाक्टरले भनिदियो भने बिरामी आँसु आएर आउँछ, जिउँदो हुन्छ तर चल्न सक्दैन कि मासु मात्र त्यो प्यारालाइसिस गर्ने हो त्यसले है। कति ठाउँमा चाहिँ इन्टुबेसन गरेर राखेर पनि मान्छे धेरै समयसम्म बाँचेका छन्, जुन एन्टी स्नेक भेनम नचलाए पनि। भनेपछि सर्पदंश भइसकेपछि उति बेलै लक्षणहरू देखिँदैन, बिस्तारै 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 गर्दै लक्षण देखिने, कुन सर्पले टोकेको त्यही अनुसारका लक्षणहरू देख्छन्। अनि कुनै कुनै सर्पले टोक्दाखेरि टोकेको ठाउँमा घाउहरू हुने, रगत पातलो हुने पनि हुनसक्छ। कुनै कुनै सर्पले टोक्दाखेरि नसा हान्ने, बिस्तारै बिस्तारै मान्छे प्यारालाइसिस हुँदै जानु पनि सक्छ।
उपचार नपाएको खण्डमा चाहिँ उसको कति घण्टाभित्रमा मृत्यु हुन सक्ने सम्भावना छ?
It depends कुन किसिमको सर्प हो, कुन किसिमको भेनम हो, एमाउन्ट अफ भेनम कति परेको छ त्यसमा डिपेन्ड गर्छ, कत्रो तौलको व्यक्ति हो तिनीहरूमा डिपेन्ड गर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ सर्पले टोकिसकेपछि कहिले पनि डिले गर्नु हुँदैन। एउटा इम्पोर्टेन्ट कुरा के यहाँ म्यासेज के जाओस् भन्दाखेरि चाहिँ सर्पले टोक्यो बिरामीलाई टोक्ने बित्तिकै हामीले सर्प मार्नतिर समय बर्बाद गर्ने होइन, यसलाई सुनौलो समय भन्छौँ हामी, गोल्डन आवर्स। सुनौलो समय भनेको सर्पले टोकेर यस्ता किसिमका लक्षणहरू प्यारालाइसिस हुन समय लाग्ने जुन आधी घन्टा एक घन्टाको टाइम छ त्यसलाई हामीले सुनौलो समय भन्छौँ। जति सक्दो बिरामीलाई त्यो ठाउँबाट सर्पदंशको उपचार हुने स्वास्थ्य संस्थाहरू अस्पतालहरूमा पुर्याउनुपर्छ। सर्प माग्ने, झामी झाँक्री गर्ने, काट्ने, चुस्ने होइन, ती अझै पनि विद्यमान छन्। तपाईँले हाम्रोमा यहाँ वर्षमा झन् झन् हामीले 400-500 जना बिरामीहरू सर्पदंशको राख्छौँ यहाँ होइन। हाम्रो पहाडी मुलुकको भएर खासै त्यति धेरै न्युरोजेनिकहरू आउँदैन। उनीहरूलाई सोध्नुभयो भने टाइम बर्बाद गरेर हुन्छ, यो फुकेको कुखुरा काटे, चुसे, काटे होइन, यो गर्यो ऊ गर्यो भनेर सधैँ भन्नुहुन्छ। भनेपछि ती कुराहरूमा सुनौलो समय चाहिँ बर्बाद नगर। सर्पले टोकेको व्यक्तिलाई तुरुन्त सर्पदंशको उपचार केन्द्रमा लगाउँ। सर्पले टोक्दैमा मान्छेको मृत्यु हुँदैन, आत्तिने, हताश हुने त्यस्ता कामहरू नगर है, त्यसले पनि विकराल रूप ल्याउँछ कति ठाउँमा।
सर, अझै पनि जस्तो गाउँघरमा सर्पले टोकेको ठाउँमा चुसेर फाल्ने या चक्कुले काटेर रगतहरू निकाल्ने त्यो जुन बाँध्ने चलनहरू छन् त्यो चाहिँ कतिको हो?
होइन, त्यो एकदम एकदम विद्यमान छ। एकजना मेरो बिरामीसँग कुरा गरेको थिएँ, उहाँले हिन्दी मुभी, हिन्दी फिल्मको जस्तै चुस्दिएँ भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यो मुभीले पनि कति ठाउँ प्रभाव पारिरहेको छ, तपाईँले हेर्नुभएको छ होला कति मुभीहरूमा त्यस्तो चुसेको छ। त्यो एकदमै बिल्कुलै व्याप्त छ। कति ठाउँमा चाहिँ हाम्रै प्यारामेडिक्स दाईहरू पनि अथवा हुन्छ नि हेल्थ प्रोफेसनलकै मान्छेहरूमा पनि यो नलेज नभएको भएर उहाँले ब्लेडले काटिदिने, टोकेको ठाउँमा ब्लेडले यो गलत हो।
यो सबै गलत हो त्यसो भए।
किन भन्दाखेरि तपाईँको सर्पले टोक्यो, टोक्दाखेरि चाहिँ जुन भेनम जुन विष छ त्यो विष छालामा बसिरहेको हुन्छ है, त्यो नसामा पर्या नपर्या पनि हुनसक्छ। छालामा बिस्तारै बिस्तारै एब्जर्ब हुने कुराले तपाईँले काटिदिनु भयो भने सिधै नसामा जान पाउँछ, चाँडै एब्जर्ब हुन्छ, चाँडै लक्षण देखिन्छ। उस्तै पनि बिरामीले त्यो लक्षण चाहिँ त्यहीँ राख्दा राख्दै देखिन सुरु गर्छ।
सर, त्यसो भए टोकिहालेमा चाहिँ उसले के गर्नु आवश्यक छ?
सबैभन्दा पहिला नआत्तिने, हतोत्साही नहुने, सर्प देख्नु भएको छ भने कुन जातको भनेर पहिचान चाहिँ गर्ने होइन, याद गर्ने, तर त्यो सर्प मार्न अथवा त्यसलाई त्यसको दुलो खोज्दै त्यसको पछि लाग्ने काम नगर्ने। अर्को कुरा टोकेको ठाउँलाई सकिन्छ भने चाहिँ एउटा ब्यान्डेजिङ, जुन हामीले मर्केको बेलामा ब्यान्डेज गर्छौँ त्यसलाई चल्न नदिने, जति चल्यो त्यति एब्जर्ब रगतहरू मुटुतिर जान्छ क्या, त्यही भएर त्यसलाई राम्रोसँग ब्यान्डेजिङ गर्ने। तुरुन्त अभाइलेबल कुनै पनि यो भेहिकलहरू, गाडीहरू अथवा तिनीहरूमा भन्दा पनि बाइक एकदमै राम्रो हुन्छ है। हामीले धेरै स्टडीहरू धरानमा गरेको स्टडीमा नि के देखेको छ भन्दाखेरि बाइक एम्बुलेन्स, सर्प टोकाइमा बाइकको एम्बुलेन्स राख्दाखेरि चाहिँ धेरै व्यक्तिहरूको चाँडै अस्पताल पुगेर ज्यान बचेको देखेको छ है। त्यही भएर सकेसम्म समय बर्बाद नगरिकन यस्ता किसिमका काट्ने चुस्ने त्यस्ता किसिमका कामहरू नगरिकन, झारफुक नगरिकन होइन, कति ठाउँमा हरियो घाँसहरू लगाउने चलन छ, ती कामहरू केही नगरी तुरुन्त नजिकको सर्पदंशको उपचार पाउने, यसको विरुद्ध पाउने जुन सुई छ त्यसको सुई लिने एभाइलेबल भएको ठाउँमा स्वास्थ्य संस्थामा दौडिहाल्नु।
सर, जस्तो यदि अब घरबाट स्वास्थ्य चौकी पुग्न अलिक सम्भव छैन, अलिकति घन्टै लाग्ने छ भने त्यस्तो बेलामा चाहिँ के गर्ने?
हामीले बाँध्नलाई चाहिँ त्यति प्रेरित गर्दैनौँ। अनि बाँध्दाखेरि चाहिँ केही वर्ष पहिला हामीले यही अस्पतालमा भर्ना भएको व्यक्ति 24 घन्टापछि आउँदा उनको हात पनि काट्नुपर्ने अवस्था आएको थियो होइन, हातहरू सुकेर। अब एउटा फर्म ब्यान्डेजिङ गर्न सकिन्छ, कहिलेकाहीँ टर्निकेट एप्लाई पनि गर्न सकिन्छ, गर्न नसकिने होइन, तर त्यो एप्लाई गरेको टर्निकेटलाई प्रत्येक मिनट खोल्नुपर्छ। केही समयपछि 10 सेकेन्डको लागि खोलिदियो भने रक्त प्रवाह हुन्छ होइन। र हामीले तराईका जिल्लाहरू जहाँ जहाँ यस्ता किसिमका जोखिम छन् त्यहाँनिर नजिकै त्यो व्यवस्थापन चाहिँ गरिदिएका छौँ है। त्यहाँनिर सर्पदंशको जुन बीज सुई छ त्यो पनि अभाइलेबल छ, त्यो पुर्याएका छौँ।
सर्पले टोकिहाल्यो भने पनि विष छोड्दैन भन्ने पनि हुन्छ नि, हो त्यो चाहिँ उसले कसरी पहिचान गर्न सक्छ?
कस्तो हुन्छ भन्दाखेरि विषालु सर्पले टोकेको ठाउँमा चाहिँ तपाईँको त्यो डाम हुन्छ, फ्याङ मार्क्स भन्छौँ, जुन फ्याङ निस्केको त्यसको दुईवटा डाम हुन्छ।
हजुर हजुर
अब सर्पले टोक्दाखेरि नै जम्मै ठाउँमा विषै पर्छ भन्ने छैन है, ड्राई बाइट भन्छौँ हामीले, सुक्खा टोकाइ, विष नचिरेको टोकाइलाई हामीले सुक्खा टोकाइ भन्छौँ।
हजुर।
त्यो सुक्खा टोकाइ छ।
कि छैन त्यो हेर्न सकिन्छ। लक्षणहरू नदेखिन सक्छ। कहिलेकाहीँ के भन्छ, सर्प देख्यो अनि टोके जस्तो लाग्छ, भाग्दाखेरि काँडाले टोक्यो, त्यो टोकेको ठाउँ भनेर मान्छेहरू त्रसित हुन्छ। भनेपछि ड्राई बाइट हुनसक्छ, सर्पले टोके पनि त्यो सर्प विषालु नहुन सक्छ। जम्मै सर्प विषालु हुन अघि मैले भनिसकेँ होइन। त्यही भएर आत्तिने अथवा डराउने कामहरू त्यस्तो चाहिँ गर्नु हुँदैन। र विषालु सर्पले युजली टोकेको ठाउँमा सर्प पनि चिनिन्छ कहीँ कहीँ। अनि अर्को कुरा चाहिँ त्यो फ्याङ मार्क्स जुन भन्छौँ, टोकेको जुन दाम छ त्यो दाम चाहिँ देखिन्छ। अरू नविषालु सर्पहरूको युजली ददारेको घाउ जस्तो हुन्छ, धेरै दाँत हुन्छ, ददारेको घाउ जस्तो हुन्छ। तर जुन विषालु छ त्यसको चाहिँ फ्याङ मार्क्स जुन दुईटा, त्यसको चाहिँ धाक चाहिँ देखिन्छ।
हजुर सर, जस्तो यसो भनिन्छ नि प्राय सर्पहरू विषालु हुँदैनन् र विषालु सर्पले टोक्दैनन् र टोकिहाल्यो भने पनि उनीहरू विष छोडेको न जस्तो ड्राई बाइट भने जस्तो गरेर त्यो हुन सक्छन् भने जस्तो। तर फेरि तराई क्षेत्रमा यति धेरै जो वर्षेनी फेरि मृत्यु भइरहेको हुन्छ नि सर्पदंश।
त्यस्तो होइन, सर्पकोले जुन विष बनाएको हुन्छ त्यसको आफ्नो सुरक्षाको लागि बनाएको हुन्छ। सर्पले चाहिँ मलाई टोक्दै हिँड्दैन, तपाईँको घरमा आएर टोक्ने होइन। उसलाई तपाईँले चलाउनु भयो, उसको बाटोमा आउनुभयो, उसलाई कुल्चिनु भयो भने उसले आफ्नो प्राण रक्षाको लागि टोक्ने हो। र प्राण रक्षाको लागि टोक्दाखेरि उसले चाहिँ सकेसम्म त्यो भेनम चाहिँ हाल्छ होइन। जुन जुन सर्पको विष छ त्यो चाहिँ टोकेर हाल्ने खोज्यो भने कहिलेकाहीँ त्यस्तो हुन्छ, सुतिरहनुहुन्छ तपाईँको यो करेज जातिको है, अघि मैले भने करेज जातिको सर्पहरू भुइँमा सुतेको मान्छेलाई आएर टोकिदिन्छ है।
घरमै सुतिरहेको बेलामा पनि टोक्छ नि।
किन टोक्छ भन्दा आउँछ उसलाई तातो पनि मनपर्छ, आएर सिरकभित्र हुन्छ नि, ओढेको तकियाभित्र गएर बस्छ, तपाईँ चल्नुहुन्छ, चल्दाखेरि तपाईँले थिच्नुभयो उसलाई, थिचेपछि ऊ अब प्राण रक्षा गर्नलाई उसले प्रेडेटरलाई टोक्छ होइन, टोक्छ। लक्षण के अरे टोकेको ठाउँ पनि एकदम सानो हुन्छ करेजले टोकेको, अनि दुखाइ पनि हुँदैन, मान्छे सुतेको सुतै हुन्छ प्यारालाइसिस भएर है। अनि त्यसपछि त्यही मऱ्यो भन्छ। कहिलेकाहीँ तपाईँले सुन्नुभएको छ घाटमा गएर मान्छे बिउतियो भने जस्तो, किन भन्दा त्यो प्यारालाइसिस भएको रिकभरी पनि आफै पनि हुनसक्छ कहिलेकाहीँ। त्यही भएर त्यो सर्पदंशको बिरामीहरू युजली राति टोकेको बिरामीहरू चाहिँ त्यो सर्पलाई तपाईँले कुल्चिएको कारणले गर्दा अथवा सर्पलाई तपाईँले त्यो सुत्दाखेरि पल्टिँदाखेरि त्यसलाई कुल्चियो भने उसले टोक्ने हो, न त टोक्दैन।
सर, त्यो अब जस्तो कसैलाई सर्पले टोकेको छ भने उसलाई हेर्ने मान्छेले चाहिँ त्यो के के कुरामा ध्यान दिनु आवश्यक छ, के गर्नु?
जो मान्छेले सर्पदंशका बिरामीहरूलाई हेर्नुहुन्छ सबैभन्दा पहिला चाहिँ उसका श्वास प्रश्वासमा कुनै समस्या भएको छ कि छैन, आँखा राम्ररी खोल्न सकेको छ कि छैन, मुखबाट जिब्रो बाहिर निकाल्न सक्छ कि सक्दैन। कहिलेकाहीँ के गरिदिनुहुन्छ भन्दाखेरि यतिकै मुखबाट पानी खुवाइदिन्छ, जसले गर्दा सर्किएर झन् अर्को समस्याहरू आउन सक्छ होइन। त्यही भएर विशेष ध्यान दिनु भनेको मान्छेको होस कस्तो छ, आँखा खोलेछ कि छैन, जिब्रो बाहिर निकाल्न सक्छ कि छैन, मुन्टो धान्न सक्छ कि छैन। यदि यस्ता लक्षणहरूमा जम्मै कुरा देखिएको छ, धान्न सक्दैन त्यस्तो छ भने यो चाहिँ नसा हान्ने सर्पले टोकेको भन्ने कुरा भयो। सकेसम्म उसलाई नजिकको स्वास्थ्य संस्थामा लानु पर्यो। अर्को कुरा अघि तपाईँले भन्नुभएको थियो सर्पदंशको उपचार पाइएन भने के गर्ने, धेरै टाढा छ भन्ने कुरो। हामीसँग जुन कृत्रिम श्वास प्रश्वास गराउने जति पनि अम्बो ब्यागहरू छ अथवा इन्टुबेसन सेटहरू त जहाँ पनि अभाइलेबल छ, त्यति अम्बो ब्यागिङ मात्र गरिदियो भने पनि बिरामीको ज्यान जोगिन्छ। तपाईँको थाइल्यान्डमा के भयो भन्दा एकताका चाहिँ यो जुन सर्पदंशको विरुद्ध पनि सुई चाहिँ सर्टेज भयो, तर कोही मान्छे मरेन। किन भन्दाखेरि उनीहरूले के गरे कृत्रिम श्वास प्रश्वासमा राख्दै है। उसको बिरामी किन मर्ने हो भन्दाखेरि श्वास प्रश्वास नभएर। किन श्वास प्रश्वास भने मसल प्यारालाइसिस हुन्छ है। तपाईँले श्वास प्रश्वास राम्ररी एम्बो ब्यागिङबाटै अक्सिजन दिइरहनु भएको छ, एम्बो ब्यागिङ गरेर श्वास प्रश्वास चलाइदिनु भएको छ, उसको मुटुमा केही समस्या छैन, मुटु चलेर हुन्छ, होस ठिक हुन्छ। त्यही भएर चाहिँ इम्पोर्टेन्ट कुरा कृत्रिम श्वास प्रश्वासका लागि अम्बो ब्यागिङहरू अथवा तपाईँको इन्टुबेसन सेटहरू त जहाँ पनि अभाइलेबल छ। त्यो गर्दै गर्दै जहाँ सर्पदंशको सुई पाउने ठाउँ छ त्यहाँसम्म लाने हो। यो जुन सर्पदंशको विरुद्ध दिने खोपले के गर्छ भन्दाखेरि जति पनि त्यो नसामा गएर नटाँसिएको विष छ त्यसलाई मारिदिने काम गर्छ। टाँसिएकोलाई यसले हटाउन सक्दैन, त्यो टाँसिएको बिस्तारै आफै डिग्रेड भयो हुँदै गएर 48-72 घन्टामा त्यो कम हुँदै जान्छ। त्यही भएर सकिन्छ भने चाहिँ बिरामीलाई त्यो एम्बो ब्यागिङको कुराहरू गर्नु पर्यो। कति स्वास्थ्य संस्थाहरूमा यो कुरा थाहा नभएर एम्बो गरिदिँदैन, बस्ने बिरामीको पनि ज्यान जान्छ।
सर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो जुन अहिलेको महामारीको बेलामा सर्पदंशबाट जोगिनको लागि चाहिँ विशेष टर्चको छँदै टर्चको व्यवस्था गरेर हिँड्नु पर्यो। रात बखरमा बाहिर निस्किनु भएन, लामो औले कपडाहरू लगाउनु पर्यो, अलिक खुल्ला किसिमको गम्बुटहरूको पहिचान के अरे गम्बुटहरू लगाउनु पर्यो। सकिन्छ भने खाटहरूको व्यवस्था गरेर त्यसमा सुत्नु पर्यो। लौरी लिएर हिँड्दाखेरि डाङडाङ गर्दै जमिन थर्काउँदै हिँड्यो भने सर्पहरू भाग्छन् होइन। अनि दोस्रो कुरा चाहिँ अब सँगसँगै अरू हुन सक्ने महामारीहरू जस्तै दूषित पानीबाट सर्न सक्ने रोगहरू को विद्यमान हुन सक्ने आउन सक्ने अवस्था छ। डायरियल डिजिजहरू, टाइफोइड फिभरहरू, हेपाटाइटिस ए ईहरू बढ्न सक्छ। त्यही भएर पानी निर्मूलीकरण गरेर खानु पर्यो, होइन भने पानी उमालेर खानु पर्यो होइन। सकेसम्म स्वच्छ पानी कहाँ पाइन्छ त्यहाँबाट पानी खानु पर्यो। बासी सडेगलेका खानेकुरा खानाबाट सर्ने विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। त्यही भएर त्यस्ता बासी सडेगलेका खानेकुराहरू चाहिँ खानु भएन। र अब हुन सक्ने अर्को किसिमको महामारी देखिन सक्ने हुन्छ नै भने होइन, हुन सक्ने भनेको चाहिँ यो डेङ्गी र चिकनगुनिया जुन छ हैन, यो लामखुट्टे अनि मलेरिया, लामखुट्टेले फुल पारेर पानीमा बसिराख्यो भने उनीहरूको प्रजातिहरू बढ्छ। उनीहरूले टोक्दाखेरि चाहिँ विभिन्न किसिमका ज्वरोजन्य रोगहरू हैन, मलेरिया भयो, चिकनगुनिया भयो, डेङ्गीहरू लाग्न सक्ने समस्या हुन्छ। त्यही भएर अनावश्यक बाहिर ननिस्किने, सुत्दाखेरि झुल टाँगेर सुत्ने, सकिन्छ भने मस्किटो हटाउने रिपेलेन्सहरू लगाउने, त्यो गर्यो भने अब यो हुन सक्ने महामारी हुन सक्ने रोगहरूबाट चाहिँ जोगिन सकिन्छ, सर्पदंशबाट जोगिन सकिन्छ।
बाढी प्रभावित जिल्लामा अन्य महामारीसँगै सर्पदंशको जोखिम पनि बढ्दै गएको छ। सर्पदंशबाट के कसरी बच्न सकिन्छ भन्ने उपाय लगायतका विषयमा रहेर हामीले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर अनुप बास्तोलासँग कुराकानी गर्यौं। उहाँसँग गरिएको कुराकानीसँगै अब लागौं ब्रेकतर्फ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ श्रोता कार्यक्रम इन्द्रेणीमा। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। आज सोमबार स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरू सुन्दै हुनुहुन्छ। अब लागौं साताभरका विभिन्न स्वास्थ्यसँग सम्बन्धित प्रसंगहरूतर्फ।
नेपालमै पहिलो पटक हेपाटाइटिस सी विरुद्धको औषधि उत्पादन सुरु भएको छ। म्याग्नस फर्माले नेपालमै पहिलो पटक हेपाटाइटिस सी विरुद्धको औषधि उत्पादन सुरु गरेको हो। हाल आन्तरिक तयारीमा जुटेको बताउँदै फर्माले आगामी सातादेखि सोफुभिर 400 नामबाट औषधि बजारमा ल्याउँदैछ। म्याग्नस फर्माका बजार निर्देशक सुधीर प्रकाश मास्केले स्वदेशमै हेपाटाइटिस सी को औषधिको उत्पादन सुरु भएपछि विदेशबाट ल्याउनु पर्ने झन्झट हट्ने दावी गर्नुभयो। 2 वर्षदेखि औषधिको उत्पादनको प्रयास थालेको म्याग्नस फर्माले 3 दिन अघि मात्र औषधि बिक्रीका लागि औषधि व्यवस्था विभागबाट स्वीकृति पाएको हो। विदेशी बजारबाट ल्याउँदा निकै महँगो पर्ने औषधि स्वदेशी बजारमा भने सस्तो मूल्यमा पाउन सक्ने मास्केको भनाइ छ। निर्देशक मास्केका अनुसार विदेशबाट ल्याउँदा हजारसम्म पर्ने एउटा ट्याब्लेट अब 800 रुपियाँमा पाउन सकिनेछ। बजारको माग अनुसार औषधि उत्पादन गरिएको मास्केले उल्लेख गर्नुभयो। माग र आवश्यकता अनुसार आगामी दिनमा औषधिको उत्पादन बढाउँदै लैजाने फर्माले जनाएको छ। नेपालमा वर्षेनी 36 अर्ब रुपियाँ बराबरको औषधि माग भए पनि स्वदेशी उत्पादनले भने 16 करोड हाराहारीमा मात्रै औषधि आपूर्ति गर्ने गरेको छ।
सरकारले बाढी अति प्रभावित जिल्लामा एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्ने तयारी गरेको छ। सप्तरी, सिराहा, सर्लाही र रौतहटमा यसै सातादेखि शिविर सञ्चालन गरिने स्वास्थ्य सेवा विभागले जनाएको छ। शिविर मार्फत स्वास्थ्य शिक्षा, प्रजनन तथा बाल स्वास्थ्य शिक्षा, सफाई लगायतका कार्यक्रमलाई विशेष जोड़ दिने विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। हाल अन्य बाढी प्रभावित जिल्लामा एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने आवश्यकता नरहेकाले तत्कालै यी चार जिल्लामा मात्र शिविर सञ्चालन गर्न लागि डाक्टर पन्तको भनाइ छ। यद्यपि आवश्यकता परे अन्य जिल्लामा पनि शिविर सञ्चालन गरिने विभागले जनाएको छ। यसैबीच सरकारले बाढी प्रभावित जिल्ला महोत्तरीको 26 स्थानबाट औषधि वितरण गरेको छ। महोत्तरी आसपासका स्थानलाई समेटेर 26 स्थानबाट जीवनजल, पानी शुद्धिकरण गर्ने क्लोरिन लगायतका औषधि वितरण गरेको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागको उपमहानिर्देशक डाक्टर चुडामणि भण्डारीले महोत्तरीमा औषधि वितरण गर्ने काम सकिएकाले सोही ट्रक अन्य जिल्लामा पठाइने बताउनुभयो।
सरकारले बाढी प्रभावित जिल्लाका बालबालिकामा कुपोषणको समस्या देखिने सम्भावना उच्च रहेको जनाएको छ। स्वास्थ्य सेवा विभागका उपमहानिर्देशक डाक्टर चुडामणि भण्डारीले पोषणका दृष्टिले सन्तोषजनक नरहेको तराई क्षेत्रमा बाढीले झनै कुपोषणको समस्या निम्त्याउन सक्ने बताउनुभयो। डाक्टर भण्डारीका अनुसार अति प्रभावित जिल्ला सिराहा, सप्तरी र महोत्तरीका बालबालिकामा कडा खालको कुपोषण देखा परिसकेको छ। बाढीले घरमा रहेको अन्नपात तथा खेती, पशु चौपाए बगाएपछि पौष्टिक आहारको कमी हुँदा कुपोषणको समस्या जटिल बन्दै गएको छ। विशेष गरी बाढीबाट विस्थापित भएका परिवारका बालबालिका, गर्भवती तथा स्तनपान गराउने महिलामा कुपोषणको समस्या आगामी दिनमा बढ्ने सम्भावना रहेको भण्डारीले बताउनुभयो। केही दिनभित्रै आवश्यक खोप, जुकाको औषधि, भिटामिन ए लगायत अन्य औषधि थप्ने तयारी भएको भण्डारीले जानकारी दिनुभयो। कुपोषणको समस्या बढ्न नदिन प्रभावित जिल्लामा सरकारले जनस्वास्थ्य अभियान अन्तर्गत सञ्चालित स्वास्थ्य शिविरबाट पोषण सम्बन्धी कार्यक्रम गरिरहेको छ। प्रभावित जिल्लाका बालबालिकामा निमोनिया, झाडापखला लगायतका समस्या पनि बढ्न सक्ने सम्भावना देखिएको छ।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले टाउको तथा घाँटीमा लाग्ने क्यान्सर रोगको उपचार सेवा फ्री फ्ल्याप प्रविधि शुरू गरेको छ। मुटु रोग सम्बन्धी सबै प्रकारको उपचार सेवा दिँदै आएको प्रतिष्ठानले टाउको तथा घाँटीमा लाग्ने क्यान्सर रोगको जटिल उपचार सेवा फ्री फ्ल्याप प्रविधि शुरू गरेको हो। चिकित्सा विज्ञानका क्षेत्रमा संसारका विकसित मुलुकका अस्पतालले प्रयोगमा ल्याएको उच्चतम प्रविधि प्रयोग गरेर प्रतिष्ठानले सुपर स्पेसियालिटी उपचार सेवा दिने क्रममा क्यान्सरको उपचारका लागि फ्री फ्ल्याप प्रविधि भित्राएको हो। यो प्रविधि भित्रिएसँगै अब पूर्वी नेपालका क्यान्सरका बिरामीहरू उपचारका लागि चितवनको भरतपुर स्थित बीपी क्यान्सर अस्पताल तथा भक्तपुर धाइरहनु पर्ने अवस्थाको अन्त्य भएको प्रतिष्ठानले दावी गरेको छ। प्रतिष्ठानका प्रवक्ता डाक्टर नारायण भट्टराईका अनुसार नाक कान घाँटीको क्यान्सरको उपचार सेवा सुरु गरेको हो। टाउको तथा घाँटीको कुनै भाग वा मुखभित्र लाग्ने क्यान्सरलाई काटेर त्यस भागमा शरीरको अन्य भागको मासु, नसा, हाड र छाला समेत काटेर क्यान्सर भएका भागमा सफल ढंगले प्रत्यारोपण गर्न सकिने एसोसिएट प्राध्यापक डाक्टर बजरंग प्रसाद शाहले बताउनुभयो। सो उपचार गर्ने फ्री फ्ल्याप शल्यक्रिया विधि 8 देखि 10 घण्टाभित्रमा सम्भव हुने डाक्टर शाहले बताउनुभयो।
चिकित्सा शिक्षा ऐन पारित लगायतका माग तत्काल पूरा गर्न डाक्टर गोविन्द केसीले सरकारलाई 10 दिनको अल्टिमेटम दिनुभएको छ। सप्तरीका बाढी पीडितको उपचारपछि काठमाडौँ फर्किनुभएका डाक्टर केसीले प्रेस विज्ञप्ति जारी गर्दै आफूले आन्दोलनका क्रममा उठाउँदै आएका चिकित्सा शिक्षा सुधारको माग पूरा गर्न भदौ 21 गतेसम्मको अल्टिमेटम दिनुभएको हो। काठमाडौँ नेसनल मेडिकल कलेजलाई दिएको अवैध सम्बन्धन खारेज गर्नुपर्ने र माथेमा प्रतिवेदन अनुसार चिकित्सा शिक्षा ऐन तत्काल जारी गर्न डाक्टर केसीले मुख्य माग अघि सार्नु भएको छ। त्यस्तै त्रिवीका उपकुलपति, रेक्टर र रजिस्ट्रार लगायत कार्यकारी परिषदका सदस्यलाई बर्खास्त गरी अनियमितताबारे तत्काल छानबिन गर्न उहाँले माग गर्नुभएको छ। चिकित्सा शिक्षा ऐन जारी नहुन्जेल नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिने पूर्व सहमति अनुसार त्रिवी कार्यकारी परिषदका पदाधिकारीले उपत्यकाभित्र मेडिकल कलेजका रूपमा सम्बन्धन दिएको उल्लेख गर्दै डाक्टर केसीले त्रिवीका कुलपति समेत रहेका प्रधानमन्त्री सो विषयबाट उम्किन नमिल्ने दावी गर्नुभयो। चिकित्सा शिक्षा विधेयक पारित गर्न संसदमा रहेका जिम्मेवार दलहरू विमुख भएको उल्लेख गर्दै डाक्टर केसीले अवैध रूपमा मेडिकल कलेजको सम्बन्धन दिने काममा दलीय भागबण्डाबाट गएका त्रिवी पदाधिकारीबाट भइरहेको दावी गर्नुभएको छ।
चितवनको भरतपुर अस्पतालले मृगौलाको डायलासिस सेवा सुरु गरेको छ। करिब 1.5 महिना अघि डायलासिस गर्ने 12 वटा उपकरण खरिद गरेको अस्पतालले सेवा हिजोदेखि सुरु गरेको हो। डायलासिस सेवा दिन 12 जना प्राविधिक खटाइएको अस्पताल विकास समितिका अध्यक्ष डाक्टर राजकुमार राज भण्डारीले बताउनुभयो। आगामी दिनमा आवश्यकता अनुसार प्राविधिकको संख्या बढाइने राज भण्डारीले जानकारी दिनुभयो। ती उपकरण सरकारले खरिद गरे पनि अन्य व्यवस्थापन अस्पतालको विकास समितिले गरेको हो। सरकारले सरकारी अस्पतालबाट निशुल्क सेवा दिने भने पनि उपकरण खरिद मात्र गरिदिने, तर जनशक्ति लगायत अन्य व्यवस्थापन आफैले गर्नुपर्दा आर्थिक भार पर्ने डाक्टर राज भण्डारीले उल्लेख गर्नुभयो। 600 शैय्या रहेको अस्पतालमा करिब 700 कर्मचारी छन्। भरतपुरमा मृगौला डायलासिस सेवा सुरु भएपछि अन्य जिल्लाका बिरामी समेत लाभान्वित हुने देखिएको छ।
शहरी विकास मन्त्री प्रभु शाहले मुलुकभरि जारी स्वास्थ्य संस्था भवन निर्माणको कामप्रति असन्तुष्टि जनाउनु भएको छ। भवन निर्माण विभागले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा शाहले यसरी असन्तुष्टि जनाउनुभयो। सो अवसरमा स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत देशभरको स्वास्थ्य संस्था भवन निर्माणको प्रगति र अवस्था सार्वजनिकरण गरिएको थियो। मन्त्री शाहले स्वास्थ्य संस्था भवन निर्माणमा देशैभर सबैभन्दा बढी पर्सामा ढिलो भएको बताउनुभयो। कर्मचारीको लापरवाही र ठेकेदारको बदमाशीले विभागले निर्माण गरेको अधिकांश स्वास्थ्य संस्था भवन निर्माण निर्धारित समयमा सम्पन्न हुन नसकेको उहाँले आरोप लगाउनुभयो। उहाँले 10% निर्माण बाँकी रहेका ठेकेदारहरूलाई एकपटकका लागि मौका दिने र निर्माण अधुरो छाडेर सम्पर्क विहीन हुने ठेकेदारहरूलाई कारबाहीको दायरामा ल्याउने उल्लेख गर्नुभयो।
हौस् त श्रोता, यिनै प्रसंगसँगै स्वास्थ्य इन्द्रेणीको आजको श्रृङ्खला यही सकिन्छ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृङ्खला सुन्न सक्नुहुन्छ। अहिले भने न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै केसु लामिछाने र म कमला गुरुङ बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।